Guys, welcome to the vlog. New day, new vlog. म चाहिँ यो भ्लग कति बेला स्टार्ट गर्दैछु भने हिजो जुन जहाँबाट मैले भिडियो एन्ड गरेको थिएँ त्यही रातिबाट। अहिले 10:32 भइरहेछ। छोरी दिनभरि मस्त सुतेर अहिले 10 बजे उठेर मस्त जागा चङ्गा भइरहेछ। अनि म चाहिँ अहिले उसलाई 10:30 बजे सेकाइदिन आँटिरहेको छु। म देखाउँछु छोरी के गर्दैछ। यस्तो छ छोरीको पारा, मस्त। अब आज कति बजेसम्म राति बस्ने हो थाहा छैन। अघिसम्म चाहिँ सुतिरहेको थियो। मैले सोचेको थिएँ 7-8 बजेसम्म उठ्छ होला अनि सेकाइदिन्छु भनेर, तर उठेन। अब अहिले सेकाइदिन्छु। यहाँ हेर त, अब टुलटुल कति बजीसम्म बस्ने हो छोरी? टुलटुल कति बजीसम्म बस्ने हो? भन्नुहोस् त। अब यस्तै हो, कति बजाउँछ छोरीले थाहा छैन। कति बजाउँछौ भन त, कति बजाउँछौ? मेरो छोरीलाई चिसो लागिरहेछ, सेकी सेकी गर्नुपर्छ। ल ल, सेकी सेकी गर्नुपर्छ। आज हस्पिटलबाट आएपछि यति रुयो यति रुयो, कति रुयो भनेर त म भन्नु पनि सक्दिनँ। बोक्दा पनि हुँदैन, बुबु दिँदा पनि हुँदैन, होइन छोरी? कोक्रोमा हल्लाउँदा पनि हुँदैन, केही गर्दा पनि हुँदैन। अनि पेट दुख्यो होला भनेर पेट दुखेको औषधि दिएपछि बल्ल छोरी सुतेको। राति पनि बास्छ कुखुरा। 12 बजेबाट अहिले 10 बजे भनेपछि कति घन्टा भयो? 12, 10 घन्टा। 10 घन्टा सुत्यो छोरी। उठ्दै बुबु खाने फेरि सुतिहाल्ने, उठ्ने बुबु खाने फेरि सुतिहाल्ने। अनि अहिले 10 बजे उठेर जागा। अब कहिले सुत्छ थाहा छैन। कोही कोही बेला यति धेरै रुन्छ, के भएर रोएको हो थाहा पनि पाउन सकिँदैन। के भएर चाहिँ रुन्छ त कोही कोही बेला नानीहरू भनेर थाहा पाउने एउटा मेसिन बनाउनु पर्ने बेला भएको छ, होइन छोरी? होइन, के भएर रुन्छौ बेला बेलामा, किन रुन्छौ भनेर थाहा पाउने एउटा मेसिन बनाउने बेला भएको छ। के कारणले रुन्छ, बोल्नु सक्दिनँ म, भन्नु सक्दिनँ म, भन न। म बोल्नु सक्दिनँ, कान दुखेको छ कि, अप्ठ्यारो भएको छ कि, होइन, गर्मी भएर रोएको हो कि, जाडो भएर रोएको हो कि, के भएर रोएको थाहै पाउनु सकिँदैन। ए ऊ त सेक्दाखेरि यस्तै गर्छ क्या, यस्तै गर्छ कि एकछिन थपक्क बस्दैन नि, थपक्क त बस्ने छैन नि। घाममा पनि एकछिन राखो रुनु थालिहाल्छ। सेक्नु पनि एकछिन सेको ऊ ठस ठस गर्नु स्टार्ट भइगयो। ल ल एकछिन एकछिन, ल एकछिन अलिकति ढाड तातियोस् न त, यसरी बसौँ है, यसरी बसौँ है, अलिकति ढाड तातियोस् न त। भोक त्यस्तै लाग्छ, तिर्खा त्यस्तै लाग्छ, फेरि तातो पानी खानुपर्छ, तातो पानीले तिर्खा मर्दैन, होइन छोरी? अघि छोरी सुतेको बेलामा अरू बेला पाइँदैन, भ्याइँदैन। अनि छोरी सुतेको बेलामा हतार हतार मैले बाख्राको लागि सोतर लिएर आएको, पराल लिएर आएको। अनि धुलो नाकमा पसेर नाक चिलाएर हाँच्यु आएर घाँटी दुख्ला जस्तो भएको छ। होइन छोरी, होइन? भमिट गरिदियो उसले त मलाई त भमिट र सुत कति गरिदिन्छ गरिदिन्छ, भमिट र सुत कति गरिदिन्छ गरिदिन्छ, कुरै छोडिदियो। मामुको लुगा पल्लो रुममा छ, को लिनु जाने? तिमी ल्याइदेऊ है त गएर, ल्याइदिन्छौ? तिमी ल्याइदिन्छौ गएर मामुको लुगा? म उसलाई भेट्नु आउँदा सुतेको सुतेको गर्छु, सुतेको सुतेको, आँखा हेरिदेऊ न, आँखा हेरिदेऊ न भन्दा पनि, ए आँखा हेरिदेऊ न छोरी भन्दा पनि सुतेको सुतेको गर्छ। सबैजनाले कति ज्ञानी छोरी जन्माएछ, कति ज्ञानी छोरी जन्माएछ भन्थ्यो। अहिले त छोरी त रुन्ची भएर रुएर। तातो पानीले तिर्खा मर्दैन छोरी।
फाइनल्ली छोरी चाहिँ सुत्दैछ बुब खाएर। अब भुइँमा राख्दा उठ्ने हो कि, बोलेको सुन्दै झस्किँदैछ।
काखमा चाहिँ सुतिरहेछ, नाकको पाप्रा निकालिदिँदा पनि बिउजेन। अब भुइँमा राखेर हेरौँ सुत्नुहुन्छ कि उठ्नुहुन्छ। भुइँमा सुताउनु पनि म सक्सेस भएँ। अब चाहिँ म बेस्ट फेर्छु, सबै भमिट गरिदियो, उठिहाल्ने हो कि भर छैन है, भर छैन। 12 बजिसक्यो, दिनभरि नसुतेर पनि कोही बेला त बेलुका पनि 11-12 बजीसम्म सुत्दैन। आज त दिनभरि सुतेर पनि 10 बजी उठेर फेरि 12 बजी सुत्नु भनेको ठुलो कुरा हो। आया, मेरो छोरी दिनमा 10 चोटि टोइलेट गर्ने मान्छे 10 चोटिभन्दा ज्यादै गर्थ्यो होला। सु गर्दा पनि टोइलेटै गर्थ्यो, पाद्दा पनि टोइलेटै गर्थ्यो, टोइलेट गर्दा पनि टोइलेटै गर्थ्यो, होइन? तर हिजो बिहानदेखि चाहिँ आजसम्म टोइलेट गरेको छैन, किन होला? आज चाहिँ कन्ट्रोल गर्नु सिक्नु भएको हो। बिहान उठेर के के गरे छोरी? कुखुरालाई, हाँस बाख्रालाई निकाले। त्यति गरेर आउँदा आउँदै छोरी उठिसकेको थियो, रुँदै थियो। म हतार हतार सु गरेर आएको, कपडा बिछाएछ कपडा फेरिदिएको, होइन? टोपी त झन् सेकेन्ड सेकेन्डमा फेर्नुपर्छ, कपालभरि टाउकोभरि पसिना आएर। मामुलाई भोक लागिसक्यो, मामुलाई त भोक लागेको लागेको गर्छ। अझै निकाल, अझै। छोरीलाई राखेर म चाहिँ मामु बसाउनु कुदेँ। भात पाक्दै गर्छ, सब्जी हिजोकै छ। आँखा साखा छोपेर के गर्नु र? अब रुनु आँटेको, अब रुनु आँटेको होइन? मामु कोक्रो बनाइहाल्छु ल, कोक्रो बनाउँछु अनि घाममा बसौँ, अनि त्यसपछि अहिले तिमीलाई सुत्नु मन लाग्दाखेरि हालेर सुताइदिन्छु ल। घाम पनि त्यस्तो चर्को त छैन, त्यस्तो चर्को त छैन छोरी घाम पनि। मेरो लुगाहरू पनि सुकाइहाल्नु पर्नेछ, मेरो लुगा धुनु पर्नेछ। यस्तो बनाउँछ नि यो बमिट फेरि, यस्तो बनाउँछ रुइसक्यो छोरी। गनगनिँदैछ, गनगनी बुढी, गनगनी बुढी।
ल यस्तो छ, अब घाममा बस्नुपर्छ। ताल यस्तो छ छोरीको। घाममा सिटी लाग्यो छोरी, घाममा बस्नु भनेको पनि सु गरिहाल्यौ। तिम्रो सु गरेको सुकामै पहिला चुप्पो लागि बसेको। बुबु दिँदा पनि होइन अरे, हल्लाउँदा पनि होइन अरे। यहाँ त चुप्पो लागि बस्छ, सुत्दो कि भनेर ऐनामा हेर्नु आएको त के सुत्दो रहेछ, चुप्पो लागि हेरिराखेको रहेछ। मेरो काँधमा उसको चिउरा राख्यो अरे। सकिएन, मलाई चाहिँ भोक लागिसक्यो। भात को आयो यहाँ? ऊ मामु माम नखानु अनि? मामु माम नखानु अनि? उसलाई त यसरी नै बोकिराख्नु अरे हौ भन अचम्मै। उनीहरू त्यहाँ को हुनुहुन्छ? को हुनुहुन्छ त्यहाँ? पर को हुनुहुन्छ? पर को हुनुहुन्छ भनिदिनुहोस् त। गाउँ थरी त बुबु दिँदा पनि नहुने, के चाहिँ गर्नु त हौ? के चाहिँ गर्नुपर्ने मैले? यसरी बोकिराख्नु अरे उसलाई, अनि चुप लाग्ने अरे। के गर्नु र? अरूसँग मान्दैन नि फेरि, उसलाई मेरै काख चाहिने, मैले नै बोक्नुपर्ने। रुन्ची बुबु दिँदा पनि नखाने, कोक्रोमा हल्लाउँदा पनि नसुत्ने, यहाँ त सुत्यो फेरि। तिम्रो बोजू हजुरले फोन गर्नुभयो, म उठाउनै भ्याएको छुइनँ। दुई तिनवटा लुगा छ, म सुतेको बेला धोइहाल्छु। कति नै लागेको रहेछ। भाँडा पनि धोइहाल्छु। मौकामा चौका। भाँडा पनि धेर हुँदैन, दुई तिनवटा हुन्छ। अनि यसलाई धारामा बोकेर लैजा ले, त्यही भएर म किचनमा मस्काउन थालेको। काम यति बच्छ फेरि, कतै के काम गर्दै भने त्यो नानीहरूको जस्तै काममा बज्छ। अनि कुदेर हेर्नु गयो हुँदैन। सक्यो यति नै हो मेरो भाँडाकुँडा। अब अहिलेको लागि काम भनेको घरसर बढार्ने, सफा गर्ने, अगाडि नै सकिहाल्यो।